खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले विगतदेखि नै विभिन्न चरणमा भएको सरकारी हस्तक्षेप र बढ्दो भ्रष्टाचारका कारण अखिल नेपाल फुटबल सङ्घ एन्फामाथि फिफाले निलम्बन गरेको बताएका छन्। नेपाली फुटबलको सुधारका लागि पूर्व खेलाडी र फुटबल बुझेका व्यक्तिलाई नेतृत्वमा ल्याउनु पर्ने उहाँको भनाइ थियो। साथै एन्फामाथिको निलम्बन फुकुवा गर्न सरकारले फिफा र एएफसीसँग छलफल गरिरहेको जानकारी पनि मन्त्री पोखरेलले दिनुभयो।
विभिन्न बेलामा विभिन्न तहबाट सरकारको विभिन्न खालको हस्तक्षेप भइरहेको थियो। यो पटक पनि उहाँहरूले के भनिराख्नु भएको छ भने विश्वकप हेर्न आँटेकोलाई हामीलाई रोक्यो भनेर गुनासो गरिराख्नु भएको छ। विश्वकपमा एन्फाको पदाधिकारीहरू अब त्यतिखेर जानुहुन्छ जतिखेर नेपालको फुटबलले केही न केही, नेपाली विश्वकपै खेल्नुपर्छ भन्ने पनि छैन, कुनै न कुनै आशा त देखाउनु पर्यो नि। लोकल डिभिजनको केही पनि गेम भइरहेको छैन, भ्रष्टाचार धेरै भइरहेको छैन, प्रश्न उठेको छ। नेपाल फुटबल अहिलेसम्म विकास हुन सकेको छैन। योभन्दा तल जाने ठाउँै छैन एन्फालाई, त्योभन्दा तल नेपाल फुटबलले तल कहाँ जान्छ त, जाने ठाउँै छैन। अब हामीले चाहिँ अगाडि कसरी बढ्ने भनेर मैले व्यक्तिगत रूपमा पनि विभिन्न विज्ञहरूसँग छलफल पनि गरिरहेको छु। फिफासँग हाम्रो अन्तर्क्रिया सुरु पनि भइसकेको छ। हामीले फिफाका पदाधिकारीहरूलाई, एएफसीका पदाधिकारीहरूलाई वार्तामा पनि हामीले बोलाइसकेका छौँ। उहाँहरू आउनुभयो भने त्यो स्वाभाविक रूपमा त्यसमा छलफल पनि भइ नै हाल्छ। तर हामी नेपालको फुटबलप्रति हामी एकदमै संवेदनशील छौँ। नेपालको फुटबललाई जसरी भए पनि हामी माथि उठाउनको लागि हामी त अठोट पनि छ। र अब बन्ने, यसपछि बन्ने एन्फामा राजनीतिक रूपमा होइन, जति पनि पदाधिकारीहरू बस्नुहुन्छ, नेपालका पूर्व खेलाडीहरूले जसले फुटबलमा योगदान दिनुभएका छ, यहाँहरूले राष्ट्रिय खेलकुद परिषदमा हामीले नियुक्ति गरेको पदाधिकारी पनि देखिन सक्नुभएको छ। हामीले सबै खेलाडीहरूलाई गरेका छौँ। त्यसरी नै अब बन्ने एन्फा भनेको नेपालको फुटबललाई योगदान जो जसले गर्नुभएको छ, खेलाडीहरू जो जसले फुटबललाई माया गर्नुभएको छ र खेललाई बुझ्नुभएको छ, त्यस्ता व्यक्तित्वहरूलाई ल्याएर चाहिँ अब हामीले बन्ने एन्फा त्यस्तो बन्छ। र योभन्दा तल जाने ठाउँै नभएको हुनाले अहिले फिफाले निलम्बन गर्दा हो हामी सबैलाई चित्त दुखेको छ, तर योभन्दा तल जाने ठाउँै छैन, अब तल कति नै जान्छ र होइन। हामीले केही बोल्ड स्टेपहरू लिनुपर्छ, लिएको पनि हो। र अब हामीले चाहिँ एन्फालाई माथि उचाल्छौँ, सुधार्छौँ र त्यो सुधार्नको लागि हामीले फुटबल प्रेमीहरूलाई मात्र राखेर सुधार्छौँ। यसमा राजनीतिक भर्ती केन्द्र हुन एन्फालाई थोरै पनि दिँदैनौँ, यसलाई भ्रष्टाचारको अखडा हुन हामी थोरै पनि दिँदैनौँ। हामी जे गर्छौँ फुटबल प्रेमीहरूलाई अगाडि राखेर एन्फालाई हामी अगाडि बढाउँछौँ।
नेपालकी चर्चित ट्रेलर धावक सुनमाया बुढा अहिले विश्व ट्रेल दौडको प्रमुख नाममध्ये एक बनेकी छिन्। जुम्लाको विकट पातारासे गाउँको ओराली ओकालीहरू नै सुनमायाको प्रशिक्षण केन्द्र थिए, जहाँबाट सुरु भएको एउटा यात्राले आज विश्व ट्रेल रनिङमा तहल्का मचाइदिएको छ। सुनमाया बुढाले विश्वका कठिन मानिने ट्रेल रेसहरूमा नेपालको झन्डा मात्र फहराइनन्, 11 वर्ष पुराना रेकर्डहरू समेत तोड्न सफल भइन्। तर उनको स्वागतमा राज्यको उपस्थिति देखिएन।
सन् 2026 जुन 27मा इटालीमा भएको 120 किलोमिटरको लाभारेदो अल्ट्रा ट्रेलमा सुनमायाले 13 घण्टा 33 मिनट 18 सेकेन्डमा दौड पुरा गरिन्। यो केवल एउटा जित मात्र नभई 11 वर्षदेखि अटुट रहेको कीर्तिमानलाई समेत उनले तोडिदिएकी थिइन्। तर यति ठुलो विश्व रेकर्ड राखेर काठमाडौँ ओर्लिँदा उनलाई स्वागत गर्न न त राज्यको उपस्थिति थियो न त मिडियाको ठुलो भिड नै।
खेलाडीले आशा बोकेको हुन्छ केही गरिदियोस् न, अब पैसा नै दिनुपर्छ भन्ने छैन, एटलिस्ट उहाँहरूले केही गरेर देखाएको भए होइन, एटलिस्ट यो खेलाडीहरू पनि रहेछ है भनेर उहाँहरूले देखेको मात्र भए पनि हुन्थ्यो। अब सम्मान गर्ने त ठुलै कुरा हो, जस सरकारलाई भन्दा भन्दै सबैजना थाकिसक्यो होला, त्यही भएर अब के भन्नु, मलाई दिनुहोस् त म भन्नै सक्दिनँ, कसरी दिनुहोस् भन्न। आएर जस हौसला सपोर्ट गरेको भए अब हामी खेलाडीहरूलाई धेरै अगाडि बढ्ने मौका अनि ऊर्जा जागर मिल्थ्यो कि भन्ने चाहिँ आशा थियो।
नेपालमा फुटबल र क्रिकेट जस्ता खेलहरूले राज्यको ध्यान सजिलै खिच्छन्। प्रधानमन्त्रीले अन्य पदक विजेताहरूलाई लाखौंको पुरस्कार वितरण गरिरहँदा सुनमाया जस्ता विश्व च्याम्पियनहरू भने प्राय ओझेलमा पर्छन्। यद्यपि सन् 2023मा राष्ट्रिय खेलकुद परिषदले यस खेललाई औपचारिक मान्यता दिएको छ, तर अन्तर्राष्ट्रिय स्तरमा देशको पहिचान बनाउने यी खेलाडीहरू अझै पनि व्यक्तिगत र विदेशी संस्थाको सहयोगमा निर्भर हुनुपर्ने बाध्यता छ।
नेपाल सरकारले भन्दा पहिला हामीलाई स्थानीय सरकारले ध्यान दिनुपर्छ, किनभने अहिलेसम्म कुनै खेलाडीलाई पनि ध्यान उहाँहरूले को गएको छैन। इभन मलाई को भनेर पनि चिन्दैन र अहिलेसम्म मेसेज पनि आएको छैन। अहिले उहाँहरू सबै नयाँ सरकारमा अग्रज व्यक्तिहरू हुनुहुन्छ, जस्ट पोस्ट गरेर मात्रै हामीलाई पुग्दैन नि त होइन, एटलिस्ट भेटेर हामीलाई केही सम्मान हौसला हातहरू मिलाइदिए पनि हामीलाई खुसी ऊर्जा जागर मिल्छ नि त है। एटलिस्ट मलाई चिन्यो, मैले यो गेम गरेर देखाएँ, अझै म पछि राम्रो गर्न सक्छु कि भन्ने चाहिँ आशा बोक्छु नि त होइन। एटलिस्ट यताउता जुगाड गरे पनि म अगाडि बढ्ने कोसिस गर्छु। अब उहाँहरूले मैले यत्रो गर्दा पनि उहाँहरूको केही पनि अवस्था छैन भनेपछि मैले सोच्छु नेपालबाट प्रतिनिधित्व गरेर कतिवटा इन्टरनेसनल रेसहरूले गरेर मेरो लाइफको करियर त्यति मैले लगेको छैन नि त होइन। न इन्सुरेन्स छ न केही छ। भोलि गएर केही फ्याटै भइहाल्यो भने त अब कसरी बाँच्ने नि, मैले रोडमा गएर भिख माग्ने होइन।
सुनमायाको सफलताको सूची लामो छ। अल्ट्रा ट्रेल कप टाउन 100 किलोमिटर जितेर उनी वर्ल्ड ट्रेल मर्सेज उपाधि जित्ने पहिलो नेपाली धावक बनिन्। त्यस्तै हङकङ 100मा पनि उनले नयाँ कोर्स रेकर्ड राखिन्। एसिया पेसिफिक एडभेन्चर ग्रुप र अन्तर्राष्ट्रिय ब्रान्डहरूको सहयोगले उनलाई व्यावसायिक रूपमा अघि बढ्न मद्दत पुर्याएको छ। सन् 2032को ओलम्पिकमा ट्रेल रनिङ समावेश हुने चर्चा चलिरहँदा सुनमाया नेपालका लागि पदकको सबैभन्दा ठूलो आशा बनेकी छिन्।
हेर्छौँ कुन देशमा भइरहेको छ, कस्तो एलिभेसन, सबै त्यसको भूगोल हेरेर हामीले ट्रेनिङ गर्नुपर्छ। र अनि ओलम्पिकमा आयो भने पनि अब आफैले एक्लै गरेर सक्दिनँ नि त म, मेरो टिम हुनुपर्छ। अनि हाम्रो नेपाल सरकारलेबाट पनि सबै फेसिलिटीहरू दिनु पर्यो। त्यो अवस्था दिइसकेपछि हामीले चाहिँ गर्न सक्ने। तर मेरो सेल्फ तरिकाले म ओलम्पिकमा आयो, म ओलम्पिक जित्छु भनेर चाहिँ नसोच्दा पनि हुन्छ।
यदि राज्यले बेलैमा चासो दिने र यस्ता प्रतिभालाई संरक्षण गर्ने हो भने जुम्ला मात्र होइन, नेपालभरका कुना कान्दाराबाट अझै धेरै सुनमायाहरू विश्वमञ्चमा उदाउनेछन्। कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।
अब फिफा विश्वकप सम्बन्धी समाचार।
Brought to you by
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्। मेरो पनि Dio, best ride, best performance.
Current Hot and Spicy Noodles. Deepal, drive like legends, stay in the game.
Football, जहाँ मैदानमा अन्तिम सिटी नबजेसम्म नतिजा कहिले निश्चित हुँदैन। यही अनिश्चितताका बीच सेनेगल विरुद्ध 2 गोलले पछि परेको बेल्जियमले अविश्वसनीय पुनरागमन गर्दै खेल आफ्नो पक्षमा पार्यो। लुकाकुको आगमनपछि खेलको गति बदलियो। अतिरिक्त समयको पनि अन्तिम क्षणमा VAR समीक्षापछि दिएको पेनाल्टीले खेलको नतिजा नै बदलियो र बेल्जियमले 3-2 को जितसहित प्री क्वार्टर फाइनलमा स्थान बनायो। तर विश्लेषकहरूले के त्यो साँच्चै पेनाल्टी थियो त भन्ने आशंका व्यक्त गरेका छन्।
जारी फिफा विश्वकपमा दोस्रो हाफको अन्तिमसम्म पनि 2 गोलको अग्रतासहित बेल्जियम विरुद्ध सेनेगल जितको नजिक थियो। तर केही क्षणमै उसको हातबाट अन्तिम सोह्रको यात्रा कसरी चिप्लियो खेलाडीहरूले पनि पत्तै पाएनन्। प्रशिक्षक पापे थियाओको टोलीले 2018को सेमिफाइनलिस्ट बेल्जियम विरुद्ध 2-0 को मजबुत अग्रता बनाएको थियो। नियमित समय सकिन 4 मिनट मात्रै बाँकी रहँदा हाबिब डायरा र इस्माइला सारको गोलले उसको जित लगभग सुनिश्चित देखिन्थ्यो। तर खेलमा पूर्ण रूपमा हावी भएको टोलीले अन्त्यमा लय गुमायो र आफ्नै कारण हारको बाटो समात्यो। बेल्जियमले असम्भव जस्तै देखिएको अवस्थाबाट आफूलाई फर्काउँदै इतिहास रचेको छ। नियमित समयको अन्तिमसम्म पनि सेनेगल खेलमा पूर्ण रूपमा हावी थियो, तर रोमेलु लुकाकुको आगमनसँगै खेलको गति नै बदलियो। 86औं मिनटमा लुकाकुले गोल गर्दै बेल्जियमको छिनो आशा जोगाए। त्यसको 3 मिनटपछि कप्तान युरी टिएलेमान्सले लियान्ड्रो ट्रोसार्डको क्रसमा शक्तिशाली हेडर गर्दै खेललाई अतिरिक्त समयमा धकेलिदिए। केही क्षण अघि मैदानमै विवाद गरिरहेका यी दुई खेलाडी अचानक बेल्जियमको उद्धारकर्ता बने। खेल अतिरिक्त समयमा प्रवेश गर्यो र त्यहीँबाट सुरु भयो नाटकको चरम बिन्दु। अतिरिक्त समयको अन्तिम क्षणमा VAR समीक्षापछि लामिन कामाराको ट्याकललाई पेनाल्टी दिइयो र 125औं मिनटमा कप्तान टिएलेमान्सले पेनाल्टीलाई गोलमा परिणत गर्दै विश्वकप इतिहासकै सबैभन्दा ढिलो निर्णायक गोलको कृतिमान बनाए। VAR समीक्षापछि आएको निर्णयले खेलको अन्तिम नतिजा नै बदलिदियो। विश्लेषकहरूले प्रश्न उठाए कि त्यो साँच्चै पेनाल्टी थियो? धेरै खेलप्रेमीले सो निर्णयप्रति असन्तुष्टि जनाउँदै रेफ्रीले ढिला प्रतिक्रिया दिएको भन्दै प्रश्न उठाएका छन्। प्रशिक्षक थियाओले यो हार पीडादायी भएको बताएका छन्। सेनेगलका लागि यो हार मात्र नभई पीडाको पुनरावृत्ति पनि हो। यसै वर्ष अफ्रिका कप अफ नेसन्सको उपाधि गुमाएको घाउ अझै ताजा थियो र विश्वकपमा पनि यस्तै क्रूर अन्त्य भयो। बेल्जियमका लागि यो पुनरागमन अप्रत्याशित भन्ने थिएन। सन् 2018मा बेल्जियमले जापान विरुद्ध 2 गोलले पछि परेको अवस्थाबाट यस्तै जित निकालेको थियो। अन्तिम क्षणको नाटक, विवाद, इतिहास र हृदय विदारक अन्त्य। यो खेलमा फुटबलका सबै रङ समेटिएका थिए।
फिफा विश्वकप 2026 को राउन्ड अफ 32 मा आज राति पूर्व विश्व विजेता स्पेन र पुनरागमन गरेको अस्ट्रिया प्रतिस्पर्धा गर्दैछन्। समूह एचको विजेता स्पेन यो विश्वकपको प्रमुख दावेदार मध्ये एक हो। उसले समूह चरणका 3 खेलमा 7 अङ्क जोड्दै कुनै पनि गोल नबेहोरी नकआउट चरणको यात्रा तय गरेको हो। स्पेनको मुख्य शक्ति उसको बलियो रक्षापंक्ति र युवा सनसनी लामिन यामाल रहेका छन्। निको विलियम्स र पिनो जस्ता मुख्य विङ्गरहरूको चोटले स्पेनका लागि केही चिन्ता थपेको छ। अस्ट्रिया 72 वर्षपछि पहिलो पटक विश्वकपको नकआउट चरणमा पुगेर इतिहास रच्न सफल भएको छ। अल्जेरिया विरुद्धको खेलमा 96 मिनेटमा आएको गोलले अस्ट्रियालाई नाटकीय रूपमा यो स्थान दिलाएको हो। हाई प्रेसिङ शैली अस्ट्रियाको प्रमुख पहिचान बनेको छ। यी दुई टोली बीच भएका 16 भेटमध्ये स्पेनले 10मा जित हात पारेको छ भने अस्ट्रियाले मात्र 4 खेल जितेको छ। पछिल्लो पटक सन् 2009मा भएको भेटमा स्पेन 5-1ले विजयी भएको थियो। लस एन्जलसको सोफी स्टेडियममा हुने यो खेल नेपाली समयअनुसार 12:45 बजे सुरु हुनेछ। विश्वकप 2026 को राउन्ड अफ 32 अन्तर्गत भोलि बिहान युरोपेली फुटबलका दुई पावर हाउस पोर्चुगल र क्रोएसिया आम्ने सामने हुँदैछन्। पोर्चुगल समूह केमा दोस्रो हुँदै नकआउट चरणमा पुगेको छ। रोबर्टो मार्टिनेजको टोलीले उज्बेकिस्तानलाई 5-0 को फराकिलो अन्तरले हराउँदै आफ्नो लय समातेको थियो। अर्कोतर्फ समूह एलको उपविजेता क्रोएसियाले पानामा र घानालाई पराजित गर्दै नकआउटमा आफ्नो स्थान सुरक्षित गरेको हो। खेलको मुख्य आकर्षण 41 वर्षीय रोनाल्डो र 40 वर्षीय मोड्रिच हुन्। रियल मड्रिडमा सँगै 13 ट्रफी जितेका यी दुई पुराना टिममेटहरूको संयुक्त उमेर 81 वर्ष छ। विश्वकपको इतिहासमा 40 वर्षभन्दा माथिका दुई आउटफिल्ड खेलाडी एकअर्का विरुद्ध भिड्न लागेको यो पहिलो पटक हो। रोनाल्डोले यो विश्वकपमा 2 गोल गर्दै छैटौं विश्वकपमा गोल गर्ने पहिलो खेलाडीको कीर्तिमान बनाइसकेका छन् भने मोड्रिच अझै पनि क्रोएसियाली मिडफिल्डरका मुख्य आधार हुन्। तथ्याङ्क हेर्ने हो भने पोर्चुगल निकै बलियो देखिन्छ। यी दुई टोलीबीच भएका 10 अन्तर्राष्ट्रिय भेटमा पोर्चुगलले 7 खेल जितेको छ भने क्रोएसियाले मात्र 1 जित हात पारेको छ। यी दुई टोली बीचको पछिल्लो भेट सन् 2024 को नेसन्स लिगमा भएको थियो, जुन 1-1 को बराबरीमा सकिएको थियो। यस खेलको विजेताले क्वार्टर फाइनल प्रवेशका लागि स्पेन वा अस्ट्रिया बीचको विजेतासँग सामना गर्नेछ। टोरन्टो स्टेडियममा हुने खेल भोलि बिहान 4:45 बजे सुरु हुनेछ।